पृष्ठभूमि हो। अनि त्यसको रेफरेन्समा हाम्रो पुस्ताले लडेको खास गरी 59 असोज 18 पछिको पृष्ठभूमि हो। माओवादीको जनयुद्धलाई पनि एक प्रकारको जनताको समर्थन थियो अनि लोकतन्त्र सङ्कटमा पर्दै थियो। अनि दरबार काण्डपछि त त्यो उत्कृष्ट नै भयो। त्यो भएपछि त्यो 19को घटनासम्म आउँदा यो राजतन्त्र हामीलाई कति फाल्नै पर्ने हो या होइन भन्ने रणनीतिक हिसाबले कम्युनिस्ट पार्टी गणतन्त्रवादी नै हो। लोकतन्त्रको लागि कति पुस्ता कहिलेसम्म लड्ने, प्रजातन्त्रको लागि लड्ने, खोसाउने, एक प्रकारको हस्तक्षेप भित्राउने, लड्ने, खोसाउने, फेरि हस्तक्षेप भित्राउने र पुस्तौँ पुस्तासम्म खालि राजनीतिक स्वतन्त्रता, मानवाधिकार, पूर्ण प्रजातन्त्र, पूर्ण प्रेस स्वतन्त्रता भन्दै लड्ने। यो हो भने हाम्रो आर्थिक विकास, सामाजिक विकास, समृद्धि, हाम्रो यो गरिबीको दुष्चक्रबाट बाहिर निस्किने चाहिँ कहिले हो त? असोज 18को रातिको राजाको घोषणापछि भोलिपल्टै हामीले अनेरास्वविरुद्ध कालो झन्डासहित जुलुस पनि निकालेको थियौँ। यद्यपि परिकल्पना गरे भन्दा सहभागिता सानो थियो। अनि त्यसपछि हामीले त्यति बेला सुरुको नारा थियो असंवैधानिक शाही घोषणा फिर्ता गर। तर त्यसलाई हामीले पुर्याउँदै लाँदा निरङ्कुश राजतन्त्र मुर्दाबादमा पुर्यायौँ। अलिकति आशा जगाएको त्यो नै बेला हो। र अघि उहाँले भने जस्तै त्यति बेला कस्तो थियो भने विद्यार्थीले त्यति गरेको त्यति सानो इनिसिएटिभ सुरु सुरुमा मिडियामा पनि एक प्रकारको अघोषित खालको सेन्सरसिप त थियो नै थियो। त्यो भएर त्यति धेरै ठाउँ पनि पाउँदैन थियो। जब अलि बढ्ता सेन्सरसिप हुन थाल्यो अनि हाम्रा साना इभेन्टहरूलाई पनि मिडियाले साथ दियो कि सडकमा हामी थियौँ कि हाम्रो घटना, हामीले गरेका क्रियाकलाप व्यवस्था विरोधी, राजाका कदम विरोधी छन् भनेर अलिकति जनताको बिचमा पुर्याइदिने मिडिया नै थियो। आजको जस्तो बलियो र व्यापक सोसल मिडिया त थिएन, तर पनि मेन स्ट्रिम मिडिया थियो, मिसन मिडिया थियो, जसले चाहिँ यो काम गरिरहेको थियो। त्यसमा भएर त्यसैले हामी गणतन्त्रको पक्षमा यो निर्णायकै लड्नुपर्छ भन्ने कुरा हामीलाई भएको थियो। तर यिनै दलले गणतन्त्रको लागि लडि नै हाल्छन् त भन्ने कुरा चाहिँ यही दलको यही नेतृत्वले गरि नै हाल्छ त भन्ने कुरा जनतामा खास गरी 59 सालको असोज 18को भोलिपल्ट 19-20 गतेतिर चिया पसलहरूमा, तरकारी बजारहरूमा जहाँ बढ्ता जमघट हुन्छ नि हो, त्यहाँ मान्छेहरूको, सामान्य मान्छेहरूको प्रतिक्रिया सुन्दा के थियो भने यो दलहरूलाई ठिक गरे राजाले, बरु राजाले गरे ठिक हुन्छ नि भन्ने जनमत पनि थियो। त्यो भएर पार्टीभित्र यही बिचमा के गरिहाल्छौँ भनेर पार्टीहरूले निर्णय गर्ने अवस्था पनि थिएन। र हामी त इतिहास हिजोको आजै देखिरहेको थियौँ, पढिरहेको थियौँ नि। त्यसले गर्दा डे वानबाटै हामीले यसका बारेमा हाम्रो प्रतिक्रिया दिनुपर्छ। दलले भन्दा छिटो दिएको थियो विद्यार्थी आन्दोलनले। त्यसले गर्दा त्यसको फेरि प्रकारान्तरले हामी विद्यार्थी आन्दोलनको एउटा नेतृत्वमै थियौँ। हाम्रो टिम अब कम्युनिस्ट पार्टीमा, त्यसपछि अनेरास्वविमा मूलत सबै विद्यार्थी सङ्गठनमा नेतृत्व सामूहिक नै हुन्छ, त्यो उत्तरदायित्व व्यक्तिगत हिसाबले लिने हो। हामीले गिने चुनेका कैयौँ पत्रकार चाहिँ रात्रिभोजमा पुगे होइन र, कलाकार, पत्रकार, बुद्धिजीवी, पढालेख, व्यापारिक घराना, एक खालका राजनीतिक मान्छे सबै पुगे होइनन् र असोज 18 पछि राजाकोमा हो। त्यो दिन चाहिँ हाम्रो लागि सबभन्दा कठिन दिन थियो, जहाँ राजाले गर्छन् कि दलहरू अलगप्रिय थिए भन्ने हो। त्यो दिन चाहिँ हाम्रो लागि साह्रै, हाम्रो पुस्ताका लागि साह्रै महत्त्वपूर्ण थियो। म त्यो 62-63को पृष्ठभूमिका लागि ती कठिन दिन जहाँ 50जना मान्छे सडकमा आए पनि त्यसको त 15-20 मिटर, 50 मिटर, 100 मिटर मुभ गर्दा किनारामा लाएर 20जना, 10जना मान्छे हुन्थे नि, हो ती दिनलाई ज्यादा सम्झिन्छु। बाइपोलर थियो गेम, एकतिर विद्रोही माओवादी थियो, एकतिर दरबार थियो, एकतिर अरू प्रजातान्त्रिक दल थिए। यो तिनवटा पोलमा हुँदा हाम्रो काहीँ कुनै ठाउँमा पुगेको थिएन। जब हामी दलहरू एक ठाउँ भयौँ दरबारको विरुद्ध, अनि यसमा बाइपोलर भयो, त्यसपछि एउटा पक्षले जित्ने अवस्था त आइ नै हाल्यो। त्यो भएर मेरो लागि पर्सनली चाहिँ 62-63 सालको लाखौँ मान्छे सडकमा आउने दिन महत्त्वपूर्ण थियो कि जुन बेला मान्छे नै बोल्दैनथे त्यो बेला आवाज उठाउने दिन चाहिँ महत्त्वपूर्ण थियो भन्दा पक्कै पनि 59-60तिर हामीले राजतन्त्रको विरुद्ध, गणतन्त्र र राजतन्त्रको पक्षमा गरेका मिनी जनमतसङ्ग्रहहरू कक्षा कोठाबाट ठुला सहरहरूसम्ममा गऱ्यौँ। त्यसपछि आज नेपालमा राजतन्त्रको सान्दर्भिकता कति भनेर हामीले सार्वजनिक सुनवाई, पब्लिक हियरिङ कार्यक्रमहरू गर्दै गयौँ। त्यो घण्टाघरबाट सुरु गऱ्यौँ, राजदरबारको 500 मिटर वरबाट।
यस्तै यस्तै घटनाहरूले हामीले गणतन्त्रको पक्षमा जनमत बनाउँदै गयौँ। त्यसपछि मानवाधिकारवादी, पत्रकारहरू, पेसाकर्मी सबैलाई गोलबन्द गर्दै गर्दै गएर अनि बल्ल राजनीतिक दललाई त्यो ठाउँमा पुर्याएका थियौँ। त्यो भएर भन्ने बेलामा, यसो हिँड्ने बेलामा ठ्याक्क एउटा नेपाली समाजमा होइन संसारभरि व्यक्तित्वमा न्युज समाचार बन्ने भए भएर कुनै दलको व्यक्तित्व आउँदा त धेरै ठुलो महत्त्व त राख्यो, तर त्यसका ब्याकग्राउन्डमा चाहिँ यी परिस्थितिहरू थिए जो सचेत युवा पुस्ता हामी जस्तै हाम्रो पुस्ताले गरेका थियौँ। अनि त्यो निर्णायक को थियो? फेरि पनि कोट लाउनेहरू, टाई लाउनेहरू, सुकिलाहरू कमै थिए, म्याजिक चप्पल लाउनेहरू नै थिए। र मलाई सम्झना छ टेकुमा, बानेश्वरमा, थापाथलीमा, कलङ्कीमा, बालाजुमा जति बेला दमन हुन्थ्यो, चरम दमन हुन्थ्यो, त्यो बेला जनताले छोडेका म्याजिक चप्पल ट्रकका ट्रक हुँदा हामी अनुमान गर्न सक्छौँ कुन वर्गको आन्दोलनमा सहभागिता थियो। त्यसो भए भएर त्यो वर्गको सहभागिता हो नि। त्यसैले आज गणतन्त्रमा के हो, पक्कै पनि यो सोच्नुहुन्छ होला। मेरो एउटै भनाइ छ, गणतन्त्र हामीले लिएर आएको हो। यस्तो इन्स्टिट्युसनलाई त हामीले नै यसलाई ग्लोरिफाई गर्ने हो, किनभने यसपछि पनि के विकल्प, के जिन्दगीभरि यही गर्ने हो? होइन। यो इन्स्टिट्युसन गणतन्त्रमा राष्ट्रपति बलियो इन्स्टिट्युसन, सम्मानित इन्स्टिट्युसन हो। हाम्रो देशमा चाहिँ यो संवैधानिक छ, संविधानले यसका सीमाहरू तोकेको छ। एउटा संविधानको संरक्षक, कानुनको परिपालक हो। त्यो हिसाबले चाहिँ यो गरिमामय हुनुपर्छ भन्ने हो यसमा निसन्देह। त्योभन्दा बाहिरका कुनै पनि गतिविधिहरू संविधान त र हिजो भर्खरैको ताजा आन्दोलनबाट आएको भएर त्यति धेरै स्वीकार्य हुँदैनन्। नजर नपर्दासम्म ती त्यस्ता छदम बेसीहरू त लुट्नै बसेका हुन् नि समाजमा। व्यापारीले कर नछल्ने, भूमाफियालाई कम्प्लिटली इलिमिनेटेडै भन्छु म त नि, त्यसलाई त्यो के भन्ने त नेपाली समाप्तै गर्ने, अनि ब्युरोक्रेसीलाई जनउत्तरदायी अनि जनमुखी बनाउने। त आज पनि राजनीतिक पार्टीले सञ्चालन गरेको सरकारले हो, कसलाई दोष दिनुहुन्छ? त्यो त हामीले गर्ने हो नि। अब कानुन बनाउँदा कसरी आउँछ भन्दा कुन चाहिँ माफियाको इन्ट्रेस्ट हुन्छ अनि संशोधन कहाँ, उसले पहिला राज्यको मेन ठाउँमै हिट गरेर कानुन ल्याउनलाई उसले प्रभावित गरेर ल्याउन खोज्छ। अनि जब संसदमा आउँछ, पब्लिक हुन्छ, तपाईँ हाम्रो हातमा हुन्छ, हामीसँग आउँदा पब्लिक डकुमेन्ट भएर आउँछ। अनि त्यसपछि फेरि त्यहाँभित्रका सांसद हुँदैमा, एउटै पार्टीमा हुँदैमा उसको वर्ग चरित्र एउटै हुँदै हुँदैन। त्यसले गर्दा त्यस्तै मान्छे समाउँछ र फेरि त्यहाँ पनि काम गर्छ क्या। अनि यहीँ गेट वे, त्यो के भन्छ अरे, एउटा गेट किपर यहीँनिर हामीले थाहा पाउनुपर्छ कि म कसको पक्षमा काम गर्दैछु। यो चाहिँ गणतन्त्र भनेको यो अर्को कुनै अर्को अलौकिक चिज छ र भने यही गणतन्त्रको पात्र तपाईँ हामीले गर्ने हो नि यो त हो। यस्तै कुरामा मैले कसको पक्षमा काम गर्दैछु भन्ने कुरा थाहा पाउने हामीले नै हो। म कसैलाई दोष दिन सक्दिनँ अहिले।
अब अन्तिममा चाहिँ लामो भयो, अन्तिममा एउटा
नेपालमा गणतन्त्रको स्थापना गरेका थियौँ। त्यो सम्भव किन थियो भने बहुसङ्ख्यक जनता यो चाहनुहुन्थ्यो। त्यही भएर पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटीमा दरबारमा प्रेस मिट गरेर सबैलाई धन्यवाद दिएर अनि बहिर्गमन हुनुभएको थियो।
तर त्यति
त्यो मलाई त्यो त ऐतिहासिक घटना लाग्छ वास्तवमै। मलाई जब जेठको 15 गतेको दिन गणतन्त्रको घोषणा गरियो, मलाई त्यो दिनको सन्देह लाग्थ्यो। घोषणा त गर्यो, हाम्रो घोषणा कार्यान्वयन नभए के हुन्छ, मलाई त्यस्तो लाग्थ्यो। जब राजाले पत्रकार सम्मेलन गरेर बहिर्गमन भएको दृश्य म टेलिभिजनमा देख्दै थिएँ, त्यति बेला मलाई एक प्रकारको प्राउड, एक प्रकारको हामी नेपाली इन्क्लुडिङ सबै यस्तो लाग्थ्यो मलाई। त्यसो भए भएर त्यो कुनै हामीलाई त्यो सुविधै छैन। राजा किन त्यो गर्न तयार भए त भन्दा बहुसङ्ख्यक जनताले राजतन्त्रका रवैयाहरू मन पराएनन्। त्यही कारण राजाले जनताको जनआकाङ्क्षालाई सम्बोधन गरे हो। त्यसकारण आज हामीले यो भर्खरै प्रिम्याच्योर गणतन्त्रको अभ्यास गर्दैछौँ, हाम्रो ढङ्ग पुगेन भनिन्छ नि, यो किमार्थ सुविधा छैन, यो कुनै सुविधा हुने चिज होइन। र दोस्रो कुरा, हाम्रो गणतन्त्रमा हाम्रो इन्स्टिट्युसन लोकप्रिय हुनको लागि हिजो राजाले गरे जस्तै, राजतन्त्रले गरे जस्तै, रोयल फ्यामिलीले गरे जस्तै त्यस्तै रजगज र तामधाम गर्ने कुरा चाहिँ जनतालाई पटक्कै मन पर्दैन र त्यो कुरा गर्नै हुँदैन भन्छु म। यहाँ केही बहसहरू छ। प्रधानमन्त्रीले पनि यसमा दलित बेस गरे गरे हुनुहुन्छ कि संसारभरि my government भनिन्छ हैन नीति कार्यक्रम। मेरो एउटा सिम्पल भनाइ छ, अङ्ग्रेजी र नेपालीमा शब्दहरू नै धेरै छन्। अङ्ग्रेजीमा मैले अस्ति डोनाल्ड ट्रम्पको पत्रकार सम्मेलनको लाइभ हेर्दै थिएँ, मिस्टर प्रेसिडेन्ट भन्दै दिँदै थिएँ होइन, तर नेपालमा चाहिँ राष्ट्रपति म्याडम भन्दै चाहिँ भन्न सकिँदैन। हाम्रा शब्दहरू नै एकदमै हाम्रो धेरै छन्। अङ्ग्रेजीमा यु हुन्छ, नेपालीमा तिमी, तपाईँ, हजुर, त होइन, कयौँ आदरार्थी उपचारार्थी शब्दहरू छन्। जस्तो पहिलो गणतन्त्र स्थापना पछि जुन राष्ट्रपति चुनाव गर्यो, अनि राष्ट्रपति यस्तो कस्तो भयो भने संविधानमै, अन्तरिम संविधानमा के के व्यवस्थाहरू राख्यौँ होइन हामीले, अनि धेरै चिज त संविधानै सभामुखले प्रमाणित गर्ने व्यवस्था राख्यौँ। किनभने त्यति बेला हामीलाई जे कुरामा डाउट थियो, संविधान जारी गर्न सकिँदैन कि भन्ने, त्यस्ता केही प्रोभिजनहरू राख्दै गएका थियौँ। अनि राष्ट्रपति संस्थागत भएको बेलामा संविधान आएको छ, त्यो ट्रान्जिसनल अघिल्लो कार्यकालको ट्रान्जिसनल फेज पनि होइन यो। अनि तर यसलाई चाहिँ कुनै न कुनै कारणले चाहिँ सरकारले नै गिजोलिरहेछ। हेर्नुहोस् राष्ट्रपति कार्यालय, म त पहिलो राष्ट्रपति कार्यालय पहिलो राष्ट्रपति कार्यकाललाई पनि म के भन्छु भने यद्यपि त्यो चाहिँ धेरै मान्छेलाई चाहिँ चित्त बुझाएको थियो, किनभने रुक्माङ्ग प्रकरणमा होइन राष्ट्रपतिलाई सरकारको कदमको विरुद्ध उभ्याइयो, त्यो पनि असंवैधानिकै थियो। असंवैधानिक भए पनि हामीले संस्था नबनाइसकेका भएर त्यसलाई भाँचभुँच गर्ने प्रक्रियामा थियो, भत्काउने प्रक्रियामा थियो, भत्काउने बनाउने प्रक्रियामा थियो, मान्छेलाई स्वीकार्य भयो। लोकमान सिंह प्रकरण त हामी जस्ता मान्छे राष्ट्रपतिमा अपिल गर्न गयौँ, राष्ट्रपति कार्यालय तपाईँको मान्छे अलिकति प्रदर्शन गरेर रोक्नलाई गयौँ होइन, दलहरूले गल्ती गरे त्यहाँबाट सच्याउनुपर्छ भनेर। त्यति बेला पनि त्यो ट्रान्जिसनै फेज भनौँ न, ट्रान्जिसनल एउटा सङ्क्रमणकालमा त्यसो भयो भन्न सकिन्छ। अब पनि हामीले इन्स्टिट्युसनलाई कानुनी हिसाबले, संवैधानिक हिसाबले त्यसले के गर्ने र नगर्ने भनेर हामीले स्थिर बनाएनौँ भने यो व्यवस्थामा त, गणतन्त्रमा त राष्ट्रपति इन्स्टिट्युसन त झन् गिजोलिने, झन् विवादमा आइरहने र जनताले झन् मन नपराउने अवस्था पनि सिर्जना हुने भयो नि। यो त जानी बुझिकन इतिहासका सारा चिजलाई विचार गरेरै हामीले त्यत्रो जनताले डिसिजन गरेको चिज हो नि यो त होइन, एक दुईजना मान्छेलाई लहरमा लाएर भएको त होइन नि। यहाँ त हामीले गरेकै हो त यो, यहाँनिर त हामीले एकदमै समय नपुगी गऱ्यौँ कि भन्ने कुरा त हुँदै हुन्न, मान्नै सकिँदैन नि। अब यस्तो बेलामा के गर्नुपर्छ भन्दा सरकारले राष्ट्रपति कार्यालय इन्स्टिट्युसनलाई, राष्ट्रपति कार्यालयको मान्छेहरूले, सल्लाहकारहरूले त्यसलाई चाहिँ धेरैभन्दा धेरै जनताको सँग डिट्याच होइन एट्याच गराउने, मिलिटरी लाइनबाट अलिकति खुकुलो बनाउने, अत्यधिक त्यो सैनिकी त्यो घेराबन्दीमा चाहिँ राख्नु हुँदैन र हिजोको रोयल पाराको रजगज पनि गर्नु हुँदैन। जति धेरै सिम्प्लिसिटी त्यति नै धेरै तपाईँको लोकप्रिय हुँदा रहेछन् इन्स्टिट्युसनहरू। किनभने युरोपका कैयौँ राजतन्त्र भएका देशको राजदरबारको पेटीबाट ट्राम कुदिरहेछन्, हामीले पनि देखाएको छौँ नि। त्यहाँ चाहिँ तार बार लाएर होइन 11 फिटको वाल लाउनु नि त सकिन्थ्यो होला, लाउँथ्यो होला नि, पैसा नभएर नलायो र होइन। अनि त्यो पनि त्यो चाहिँ राम्रो भएन। अनि प्रधानमन्त्री कार्यालय जस्तो एक्जिक्युटिभको रेजिडेन्स, प्रधानमन्त्री निवास चाहिँ घरको ठ्याक्कै पछाडिबाट भूमाफियाको चङ्गुलमा परेर सरकारले पगार लाछ। एक्जिक्युटिभको कार्यालय सबभन्दा ज्यादा थ्रेटफुल हुन्छ संसारभरि, सेरेमोनियल कहीँ हुँदैन, सबभन्दा थ्रेट त्यहाँ हुन्छ। आज त बालुवाटार घुम्न जाने कुरा त अहिले त त्यो पशुपतिनाथमा गए जस्तो हुँदो रहेछ।